नमस्कार, टेलिभिजन श्रृङ्खला मौन सत्य the silent ट्रुथमा तपाईहरूलाई स्वागत छ। म हुँ कुन्दन शासनकर। आमा बुवाको साथ नपाउनु, उनीहरूसँग बस्न नपाउनु, आफू दुखी भएर हराएको महसुस गर्नु, यी सबै कुराहरू अभिशाप जस्ता हुन्। अब हेर्नुहोस् न, गत साता हामीले देखाएका थियौँ एकजना 15 वर्षकी युवतीको मार्मिक प्रसङ्ग। ती युवतीले 15 वर्षको उमेरमा आमा बुवाको स्वीकृति नलिकन बिहे गरिन्। त्यसपछि उनले के कस्तो परिस्थितिको सामना गर्नु पर्यो, हामी ती सबै हेर्नेछौँ। तर त्योभन्दा पहिला आउनुहोस् हेरौँ गताङ्कका दृश्यहरू, अर्थात् रिक्याप।
इन्टरनेट अन गर, साइडमा जाऊ, छोरीले पनि फलोअप गर्दैछिन्, पास हुने बित्तिकै हामीलाई खबर गरिहाल्छिन्।
म आमा हो नि, मलाई धेरै पिर लाग्छ नि।
मैले तपाईँहरूलाई बुझाउन नसकेको हो वा तपाईँहरूले बुझ पसाउनु भएको?
हामीले सब बुझेको छौँ, तिमीले चाहिँ हाम्रो बाध्यतालाई नबुझेको।
तपाईँलाई थाहा छ गुडिया कति रुन्छ भनेर? सायद अब त उसले तपाईँहरूलाई बिर्सी पनि सकेकी छ। बरु म त बुझ्छु। अँ, I'm sorry, मसँग टाइम छैन, म जान्छु।
भोलि चाहिँ यहीँ आउनु होला है।
एक्चुअली हिजोसम्म तपाईँको बारेमा मेरो माइन्डसेट अलिक नेगेटिभ थियो, तर आज आएर मैले पिक्चर डिफ्रेन्ट भेटेँ। अनि यसो हेर्दा भला आदमी पनि देखिनुहुन्छ र मैले त्यसैले त आफ्नो पुरो स्टोरी एक्सप्लेन गरेँ तपाईँलाई।
अब म के आफ्नो इन्ट्रोडक्सन दिउँ कि? मसँग बिहे गर, म तिमीलाई जीवनमा भएको जति सबै खुसीहरू दिन्छु, तिम्रो भएका जति सब दुःखहरू नष्ट गरिदिन्छु। प्लिज मसँग बिहे गर, एकचोटि एकचोटि बस एकचोटि हुन्छ त भनिदेऊ प्लिज।
अह नाइ।
हे मा भगवती, तपाईँलाई साक्षी मानेर हामी यो बिहे गर्दैछौँ।
हे मा भगवती, तपाईँलाई साक्षी मानेर हामी यो बिहे गर्दछौँ। हाम्रो जीवन सुखमय रहोस्, हामीलाई आशीर्वाद दिनुहोस्।
हाम्रो जीवन सुखमय रहोस्, हामीलाई आशीर्वाद दिनुहोस्।
एकातिर युवती विवाहित जीवनमा रमाइरहेकी थिइन् भने अर्कोतिर आमा बुवाको मन घाइते भएको थियो। उनीहरू अपमानित भएको महसुस गरेका थिए, रिसले चकनाचुर थिए, तर कता कता मनमा पश्चातापको अग्नि बलिरहेको थियो। परिस्थिति क्रमशः बिग्रिँदै गयो।
वाह, ब्युटिफुल।
झुटो बोलेको?
होइन नाइ, तर मलाई एउटा डर छ,
डर किन?
कतै तिम्रो मम्मी ड्याडीले पुलिसमा रिपोर्ट पो गर्ने हो कि, फेरि तिम्रो बिहे गर्ने उमेर पनि भएको छैन,
के भयो त? म भनिहाल्छु नि पुलिसलाई म आफ्नो इच्छाले आएको भनेर।
न त हामी छुट्टिन पो पर्ने हो कि।
प्लिज त्यसो नभन न, म तिमी बिना बाँच्न सक्दिनँ कि।
म पनि।
आउनुभयो तपाईँ?
आज मैले जुन अपमान सहनु पर्यो त्यो पनि मेरो छोरीले गर्दा म कहिले भुल्न सक्दिनँ।
किन, के भएर?
छोरीले पुलिस स्टेसनमा यसरी बोल्ने हो, आफ्नो इच्छाले बिहे गरे भनेर? हाम्रो फ्यामिली स्टेटस बारे त्यसले केही सोचिन। तिमी किन चुप लागेर बसिरहेछौ?
म के भनौँ, के भनौँ म? तपाईँलाई थाहा छ तपाईँको भन्दा मेरो स्थिति कति खराब छ? तपाईँले बुझ्न चाहनुहुन्छ?
तिम्रो स्थिति खराब कि मेरो स्थिति खराब? उता छोरी कुन बाटोमा हिँडिरहेको छ हामीलाई केही थाहा छ?
केही उपाय छ? छ उपाय केही?
छ, उपाय छ। हामीले छोरीलाई त्यागिसक्यौँ, त्यो कुरो मैले पुलिस स्टेसनमा भनिसकेँ।
Okay, the chapter is closed.
मैले भनिसकेँ, हाम्रो लागि तिमी मरिसक्यौ, तिम्रो लागि हामी।
हो, भन्यौ हामीले, भन्नु त भन्यौ, तर मुटुमा कत्रो ठुलो ढुङ्गा राखेर यस्तो शब्द भन्यौ। तपाईँलाई थाहा छ हाम्रो छोरी मात्र 15 वर्षको, यो बिहा गर्ने उमेर होइन। हामीले यो पोइन्टमाथि जोरै दिएनौँ।
नो युज, उसले पुलिस स्टेसनमा भनिसके मेरो आफ्नो खुसीले बिहे गरे भनेर।
हाम्रो यसमा केही लाग्दैन।
हामीले दुईजना छोरीलाई दिदीको हातमा छोडेर गएको थियौँ, त्यो दिदीले पनि त थाहा पाउनु पर्ने होइन छोरीको चालचलन चेन्ज भएको।
हुनसक्छ सायद उसले वास्ता नगरेको हो कि, आखिर काम गर्ने दिदी न हो। तिमी एकपल्ट कुरा गर, म चाहिँ कुरा गर्दिनँ।
हुन्छ, म गर्छु।
हेर, तिमी आमा हो, तिम्रो पीडा बुझ्न सक्छु, तर म तिम्रो दुःख कमाउन सक्दिनँ।
Yeah, I can understand.
ल, म जान्छु।
हे भगवान, हाम्रो छोरीलाई सुरक्षित राखिदिनुहोस्, यही प्रार्थना गर्छौँ हामी।
मलाई मेरो ड्याडीले घर फर्काउने अनेक प्रयास गर्नुभयो। यो भन्नु भएन कि तिमी सानै छौ, तिम्रो बिहे गर्ने उमेर भएको छैन भन्नु भएन कि भनौँ न सोकल्ड हैसियत उसको र हाम्रो हैसियतै मिल्दैन, तिमी कहाँ, म पनि गभर्मेन्ट अफिसर, तिम्रो मम्मी पनि गभर्मेन्ट अफिसर, उसको त घर गाउँमा छ, यस्तो त्यस्तो भन्नुभयो। अनि पुलिसहरूले पनि तिमी 16 वर्ष पनि पुगेको छैनौ, 18 वर्षभन्दा मुनि बिहे गर्नु भनेको यो कानुनी अपराध हो भनेर मलाई भन्दै भनेन कसैले पनि। तिमी ड्याडीसँग जाऊ मात्रै भन्यो, त्यो भनेको भएर म मान्दै मानिनँ नि त। अनि त्यसपछि म हस्बेन्डसँग गएँ। अनि हस्बेन्डसँग गएपछि ड्याडीलाई चाहिँ एक प्रकारको इन्सल्ट भएको फिल भएछ सायद। अनि त्यसपछि उहाँले चाहिँ तिम्रो र हाम्रो सम्बन्ध अबदेखि यहीँ सक्यो भनेर भन्नुभयो।
बोलाउनु भयो?
मैले बोलाएको, बस, केही कुरा गर्नु छ मलाई। जे पनि भयो एकदमै नराम्रो भयो। हामी जाँदाखेरि तिम्रो हातमा दुईजना छोरीहरू सुम्पेर गएको थिए, अनि तिमीले हेरविचार पनि राम्रो गरेको थियौ। दुईजना छोरीहरू तिमीसँग खुसी पनि थिए है, झ्याम्मेको पनि थियो। फेरि यो अचानक कसरी भयो?
के भन्न खोज्नु भएको? मैले त केही पनि बुझिनँ नि।
मेरो छोरी त्यत्रो टाइमदेखि प्रेम गरिरहेको थियो, तिमीले केही पनि थाहा पाएनौ?
कसरी थाहा हुन्छ मलाई? बाहिर के गर्थे कसो गर्थे, ऊ कलेज जान्थे, घरमा आएपछि न मैले उनीहरूलाई केयर गर्थेँ। मलाई कसरी थाहा हुन्छ उनीहरूको यस्तो कुरा?
हुन त कसको दोष हो हामीले बुझ्न सकेनौँ,
आमा बुवासँग बसेको जस्तो अरूसँग बसेको त कहाँ हुन्छ र? सायद तपाईँहरूसँग बसेको भए यस्तो हुन्थेन कि?
त्यो हाम्रो बाध्यता थियो। हुन त हामीले पुलिसमा रिपोर्ट पनि गऱ्यौँ, तर हाम्रो छोरीले हामीलाई सपोर्ट गरेन, उल्टा भने कि म आफ्नो खुसीले बिहा गरेकी।
के तपाईँले छोरीलाई त्याग दिनुभयो त?
त्याग्नै त पर्यो होइन।
आमा बुवाले परित्याग गरेपछि युवतीको एकमात्र सहारा थियो उनको श्रीमान। अनि श्रीमानज्यूले आफ्नो श्रीमतीलाई माया गर्नुमा, केयर गर्नुमा कुनै पनि कमी राखेनन्। तिनीहरू दुवैजना बीच यति राम्रो अन्डरस्ट्यान्डिङ थियो कि दुवैले एउटै फेसबुक आइडी युज गर्दथे। आर्मीमा कार्यरत श्रीमानको सरुवा काठमाडौँमा भयो अनि तिनीहरू दुवैजना त्यहाँ बस्न थाले।
ओहो, के हो आज त 56 भोगै पागला जस्तो छ त।
यहाँ दाल भात तरकारी पकाउनु त्यस्तो मुस्किल परेर छ, एकछिन पाउमा चेक गर्छु।
के भयो के भयो? ल ल के भयो?
पोल्यो, तिमीले डिस्टर्ब गर्यो नि पोल्यो।
ल
ए हुँदैन है मबाट कुकिङ सुकिङ।
ल, अनि तिमीले कहिले कुकिङ गर भनेको छ त नि? म छँदैछु, यत्रो पकाएर खुवाएको छु त।
अनि मलाई सिक्न मन थियो नि त।
सिक्नलाई त सारा जिन्दगी बाँकी छ नि। बरु ल्याऊ यसले औषधि लगाऊ होइन, बिस्तारै आफै सन्चो हुँदै जान्छ है।
अनि ठिकै छ, सानै छ, थोरै छ, बिस्तारै निको होला नि। होइन के भयो, समय समय गर्यो तिमीले त।
के गरौँ, म त मजबुरीमा छु। तिमीलाई देखेपछि न त भोक लाग्छ न त तिर्खा लाग्छ।
अनि भोक र तिर्खा लाग्यो भने?
तिर्खा लाग्यो भने तिम्रो आँखाको गहिराइमा जान्छु र भोक लाग्यो भने तिम्रो ओठ।
हट बदमास,
के गर्नु आयो?
डढ्यो
हे छोड यस्तो खानासाना, जाउँ बरु आज बाहिर जाउँ, थकाली चल्छ?
बब्बाल।
ल जाउँ, त्यसै थकाली खान जाउँ, बाबाले गरौँ।
पछि जब हाम्रो बिहे भयो, उसले पनि अब त्यहाँ बस्न गाह्रो हुन्छ भनेर ट्रान्सफर मिलायो। अनि काठमाडौँ आएर मलाई फेरि कलेज पढ्न मन लाग्यो। अनि तर उहाँले चाहिँ पढ्नु पर्दैन त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो। तर मैले जसरी तसरी उहाँलाई कन्भिन्स गरेर फेरि 11 क्लास नै जोइन गरेँ। अनि म कलेज जान्थेँ, उहाँ पनि आफ्नै काममा जानुहुन्थ्यो। त्यही अनुसारले चलिराखेको थियो।
भयङ्कर च्याट के हो यस्तो? Sexy, you're hot, I love you darling, send me your photographs. कसले यस्तो च्याट गर्छ केटीसँग? मेरो अगाडि त खुब भला आदमी बन्थ्यो त, के हो यस्तो? आउन मात्र आज बेलुका अनि चखाउँछु मजा।
श्रीमानज्यूले फेसबुकमा केटीहरूसँग बोल्ड किसिमको च्याटिङ गरेको श्रीमतीज्यूले फेला पारेपछि सिचुएसन त शङ्कास्पद हुनु अनिवार्य थियो। त्यसपछि के भयो त? हामी ती सबै देखाउने छौँ, तर एउटा छोटो कमर्सियल ब्रेकपछि। That's why please don't go away from your television sets. We shall be back in a short while. We are back into the program after a short commercial break. दर्शकवृन्द, श्रीमानज्यूको रोमान्टिक अनि बोल्ड किसिमको फेसबुक च्याटको विषयमा हामीले तपाईहरूलाई ब्रेक अघि बताएका थियौँ। यो अवस्थामा श्रीमतीज्यू तातिएर महायुद्धको लागि तयार हुनु त स्वाभाविक नै हो, होइन र?
तिमी के चाहन्छौ? म तिमीलाई सधैँ समातेर हेरेर बसिरहँ? मेरो फ्रेन्ड सर्कलहरू छैनन्? ती केटीहरू मेरो फेसबुक फ्रेन्ड्सहरू हुन्।
फेसबुक फ्रेन्ड्स त मलाई पनि थाहा छ, तर मर्यादामा बस्नु पर्यो नि। सेक्सी हट यस्तो लेख्ने हो?
सहनुको नि एउटा सीमा हुन्छ, बढी नबोल नत्र भने।
नत्र भने के गर्छौ तिमीले? हँ
तिमीले फेसबुकमा जुन देख्यौ त्यो बस एउटा ट्रेलर मात्रै थियो, बाँकी मुभी हेर्न बाँकी नै छ।
देखाऊ, म पनि हेरौँ तिम्रो हट हिट फिल्म।
हो, ती सब केटीहरू मेरो एक्स गर्लफ्रेन्डहरू हुन् र ती केटीहरूले तिमीलाई डिस्टर्ब गर्न आएकी छैनन्।
कहिले भन्छौ फेसबुक फ्रेन्ड्स, कहिले भन्छौ एक्स गर्लफ्रेन्ड। तिमी पागल हो कि म?
हो म पागल हो, हो म पागल हो। एउटा कुरा याद गर, मैले तिमीलाई यहाँ जबरजस्ती ल्याएको होइन, तिमी आफ्नो खुसीले मसँग बिहे गरेर आएको हौ, बुझ्यौ? अब चुप चुप।
चुप हो, मेरै गल्ती हो।
मानव जीवन कति विचित्र छ। जीवन पथमा हिँड्दा हिँड्दा हाम्रो भेटघाट मानिसहरूसँग हुँदै जान्छ अनि ती भेटघाटको फलस्वरूप कतिपय अनुकूल र प्रतिकूल परिस्थितिसँग हामीलाई जुझ्न पर्छ। कहिलेकाहीँ जीवनमा यस्तो केही भएर जान्छ जसले गर्दा एउटा नाटकीय परिवर्तन आउँछ। ती युवतीको जीवनमा पनि यस्तै हुन्छ।
ओहो, अनि आज किन ढिला आयो त?
आज कलेजमा डिबेट कम्पिटिसन थियो, त्यही भएर।
यसो हार्यो कि जित्यो?
मैले कहिले हारेको छु?
अनि चाहिँ जित्यो? ल कङ्ग्रेचुलेसन। अनि
अनि तिमी चाहिँ कसरी चाँडो आयो आज?
यस्तै कुनै कारणले हो।
तिम्रो ट्रान्सफर अर्डर?
अब हेर न, बढुवा होला भनेको त सरुवा पो भयो।
तर के भयो त? जाम्ला नयाँ ठाउँमा सँगै बसौँला, रमाइलो गरौँला।
नै नै नै, त्यसो हुँदैन, तिमी यहीँ बसेर पढ, पहिला आफ्नो एजुकेसन भयो अनि पछि बल्ल सँगै बसेर सँगै बसौँला।
किन म जान्छु?
ढिपी नगर न, आफ्नो एजुकेसनलाई पहिला सबैभन्दा ठुलो इम्पोर्टेन्स देऊ न, अनि त्यसपछि यत्रो जिन्दगी छ नि, सँगै बसौँला, के छ र?
ओ यस्तै भन, ठ्याक्कै ड्याडी जस्तो। ड्याडीले पनि यस्तै भन्नुभयो, सँगै बस्न पाएन, अब तिमी पनि यस्तै भन्नु।
ए ड्याडी स्याडीको कुरा छोड न, एक्लै बस्न कसलाई चाहिँ मन लाग्छ र? मलाई नि कहाँ मन लाग्छ र?
पहिला तिम्रो आफ्नो एजुकेसन भ्याऊ, अनि सँगै बसौँ न नि। अहिले बरु म महिना महिनामा पैसा पठाइदिइहाल्छु नि, यहाँ बस पढ, सकिगयो नि।
अनि तिमी मलाई बिर्सिनु त बिर्सिँदैनौ नि?
कहाँ बिर्सिन्छु, बरु म आफूलाई बिर्सिन्छु तर तिमीलाई बिर्सिन सक्दिनँ।
साँच्ची?
कसम यार।
अचानक उहाँको फेरि ट्रान्सफर भयो। अनि ट्रान्सफर भएपछि अब म त मेरो कलेजको कारणले उहाँसँग जान सकिनँ। उहाँ एक्लै जान्छु, तिमी यहीँ बस, म पैसाहरू पठाउँछु, केही टेन्सन लिनु पर्दैन भनेर भन्नुभयो। अनि मैले नि अब हुँदैन भन्ने कुरै भएन, मैले पढाइ छोडेर मलाई जानु मन लागेन। अनि उहाँ जानुभयो। गएको केही महिनासम्म पैसाहरू पठाउँदै गर्नुहुन्थ्यो। अनि म रुमको रेन्ट, खाना प्लस कलेज फी सबै त्यो म्यानेज भइराखेको थियो। तर अचानक केही समयपछि उहाँले पैसाहरू पठाउनै छोड्नुभयो अनि फोन पनि गर्न छोड्नुभयो। मेरो नम्बर नै ब्लक लिस्टमा हालिदिनु भएको रहेछ। मैले फोन गर्दा लाग्दै लाग्दैन थियो। अनि कोही साथीहरूकोबाट फोन गर्दाखेरि मेरो भोइस सुन्ने बित्तिकै फोन कट गर्नुहुन्थ्यो उहाँले। थाहा छैन किन, अहिलेसम्म मलाई थाहा छैन किन भनेर। अनि उहाँले त्यस्तो त्यस्तो गर्नुभयो। पैसा पनि मसँग थिएन। अब काठमाडौँको ठाउँमा खानु पऱ्यो, बाँच्नु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, पढ्नु पऱ्यो, सबै थोक गर्नु पऱ्यो। अनि घरमा मम ड्याडसँग त अब कहिलेकाहीँ फोन गऱ्यो भने त हाम्रो लागि मरिसकिस् के मतलब जस्तो भए केही कुरा गर्नु केही नै कुरा हुँदैन थियो। अनि त्यसपछि मसँग ज्वेलरीहरू थियो केही, अनि त्यो बेचेँ। त्यो बेचेर केही समय सरी चलाएँ। अब त्यो पनि धेरै समय त चलेन। अनि त्यस पछाडि चाहिँ म के भने मर्नु पऱ्यो, कि भने अब घर जाने अवस्थै छैन, उसको केही अत्तो पत्तो पनि छैन। घरमा अब कसैलाई सुनाउँदाखेरि कोही सुन्ने मान्छे पनि थिएन।
हाई।
हाई। के भयो? अनुहार त कस्तो बिरामी पो देखिन्छ त।
म एकदमै ठुलो प्रब्लममा छु यार।
के भयो त?
मेरो श्रीमानसँग सम्पर्कै हुन सकेको छैन। त्यहाँमाथि 2-3 महिना भइसक्यो, एक रुपियाँ पनि पैसा पठाएको छैन। त्यहाँमाथि जहिले फोन गरेर जहिले switch off switch off switch off. एक हप्ता 2 हप्ता जति भइसक्यो है। मलाई त लाग्छ उसले मेरो नम्बरै ब्लक गरिदियो कि। के गर्ने होला? एउटा हेल्प गर्न सक्छौ तिमी?
अब भन न,
तिमी आफ्नो एकचोटि आफ्नो मोबाइलबाट के उसलाई कल गर्न ट्राई गर न, नयाँ नम्बर देखेर उठाउने भयो कि?
नम्बर भन त।
डायल गरिदिन्छु।
बिजी पो आइरहेछ त। सुन त,
बिजी, एकचोटि फेरि ट्राई गर न प्लिज एकचोटि। हेलो हेलो, कट।
तिमीले फेसबुक भाइबरतिर कन्ट्याक्ट गर न।
सबै ट्राई गर्छ है, केहीमा पनि छैन। फेसबुकै डिएक्टिभेट भएको छ।
के गर्नु?
सायद ठिकै छ, सायद उसले मलाई बिर्स्यो होला, त्याग्यो पो होला कि मलाई।
तिमी निराश नहौ न, अब कहाँ त्यसरी त्याग्नु मिल्छ त? हामी के गरौँला नि त अब।
हुन्छ, अहिले म गएँ ल, मेरो काम छ।
ल ल, Take care.
बाई। ल bye. Okay bye.
Hello
Hello dad, म तपाईँको छोरी बोलेको। प्लिज प्लिज फोन नकाट्नु होला प्लिज।
छोरी? को छोरी? हाम्रो त एउटै छोरी हो, अर्को छोरी त हाम्रो लागि मरिसक्यो।
ड्याड, म अहिले काठमाडौँमा छु, एकदमै ठुलो प्रब्लममा छु प्लिज। इभन मेरो श्रीमानले पनि मलाई छोड्नुभयो। Please help me, please save me please.
तिमीलाई मैले भनिसकेँ, तिम्रो र हाम्रो कुनै रिलेसन छैन। तिमी आफैले रोजेर बिहे गरेको हौ। तिम्रो श्रीमानले तिमीलाई छोड्यो, तिम्रो बिजोग भयो, यो कुराले हामीलाई कुनै मतलब छैन। तिमीले हामीबाट कुनै एक्सपेक्ट नगर्नु, ओके?
ए ठिकै छ भनेपछि म एक्लो रहेछु।
कसैलाई बिचल्लीमा पारेर, दुःख दिएर, रुवाएर हामीले के नै पाउँछौँ र? तर हाम्रो समाजमा कतिपय व्यक्तिहरू छन् जसले यो कुकृत्य गर्छन्। अब हेर्नुहोस् न, युवतीको पतिले युवतीलाई अलपत्र पारेर छाडेर कता गए कसैलाई थाहा छैन। युवतीको मातापिताले पनि उनलाई सहारा दिएनन्। यस्तो अवस्थामा कतिपय प्रश्नहरू, जिज्ञासाहरू हाम्रो सामुमा आउँछन्। हामी ती सबै उत्तर दिनेछौँ, तर मौन सत्य, the silent ट्रुथको अर्को एपिसोडमा। त्यतिन्जेलको लागि आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।